कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
क्रममा अतिथिहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि यस संस्थाकी महिला उपाध्यक्ष श्री पार्वता मल्ल ठकुरीज्यूलाई आफ्नो स्वागत मन्तव्यद्वारा अतिथिहरूलाई स्वागत गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय यस कार्यक्रमका सभापति अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू प्रति अनि वरिष्ठ सल्लाहकारज्यूहरू, पत्रकार, हाम्रो यस भूमिका स्थान अर्घाखाँची सम्पर्क समितिको द्वारा अनि मेरो तर्फदेखि स्वागत अनि धन्यवाद टक्राउन चाहन्छु अनि सम्पूर्णलाई नमस्ते पनि भन्न चाहन्छु। हजुरहरूको मायाले गर्दा आज हाम्रो पूर्ण एक वर्ष भई वार्षिक उत्सव मनाउन पाउँदा साह्रै खुसी लागेको छ। आगामी दिनमा पनि सबैजनाले यस्तै माया गर्नुहुनेछ देखि सिक्न चाहन्छौँ। यस्तै परदेशमा भए पनि हाम्रो नेपालको आफ्नो घर आँगनको मनोरञ्जन ल्याउन पाउँदा साह्रै खुसी लाग्छ। हस्त नमस्ते, फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। जय अर्घा भूमिका स्थान, जय अर्घाखाँची। हस्त नमस्ते।
नमस्ते सबैमा। सबभन्दा पहिले त मेरा दुई हात जोडी यहाँ उपस्थित अग्रजहरूलाई नमस्कार टक्राउन चाहन्छु। हाम्रो पहिचान हाम्रो चिनारी, भूमिका स्थान नगरपालिकाको समृद्ध हाम्रो साझेदारी भन्ने मूल श्री दीपक शाह ठकुरीज्यू, उपस्थित प्रमुख अतिथि नेपाली समाज युएईका अध्यक्ष आदरणीय व्यक्तित्व राम मोक्तानज्यू, प्रमुख अतिथि एवं विशिष्ट अतिथि लुम्बिनी समाज युएईका अध्यक्ष श्री नारायण प्रसाद अधिकारी कार्यक्रम एवं वार्षिक उत्सवलाई भव्य सभ्य र सान्दर्भिक बनाउन लागि पर्नुभएका कार्य समितिका पदाधिकारी मित्रहरू, उपस्थित शुभेच्छुक मित्रहरू, तन मन धनले नैतिक भौतिक रूपले सहयोग गरी यो कार्यक्रमलाई भव्य सभ्य पारिदिनु हुन आउनुभएका अतिथिगणहरूलाई सर्वप्रथम म अर्घाखाँची सम्पर्क समिति युएई भूमिका स्थानको तर्फबाट र आजको आयोजक समितिको तर्फबाट हजुरहरूप्रति हामी उहाँ गएर के गर्ने भन्ने कुरामा पनि यो समितिले बहस गर्नै पर्छ, गर्नेछौँ। र केही चिज गर्नको लागि सबभन्दा पहिले आफूबाट सुरुवात हुनुपर्छ। मैले किनकि कतै औँलो तेर्साउँदा पहिला तिनवटा औँला मतिर तेर्सिने गर्छन्, त्यो कारणले गर्दा ममा इमान्दारिता तपाईँ सब मासिक किस्ताहरू जम्मा गराउँदा यसको पर्याय रूपमा पनि स्थायित्व दिन सक्नेछौँ, सक्छौँ भन्ने मलाई विश्वास लाग्छ। तर त्यो इमान्दारिता सबभन्दा पहिले ममा भयो भने।
हामी सम्पूर्ण नेपालीहरू, हामी भूमिकास्थानवासीहरूको सहकार्यमा भएको छ भन्ने कुराको जानकारी गराउनको लागि हाम्रो संस्थाका अध्यक्ष श्री दीपक शाह ठकुरीज्यूलाई आफ्नो सामाजिक प्रतिवेदन प्रस्तुत गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सामाजिक व्यक्तित्व राम मोक्तानज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका अर्घाखाँची सम्पर्क समितिका पोखरेलज्यू र यहाँ उपस्थित विभिन्न जिल्ला तथा पालिका संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, साथै कलाकार मित्रहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म मेरो तर्फबाट र भूमिकास्थान सम्पर्क समितिको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। भूमिकास्थान सम्पर्क समिति अर्घाखाँची युएईको तर्फबाट यस संस्थाले स्थापना कालदेखि आजसम्म गरेको मानव सेवाका कार्यहरू, सांस्कृतिक कार्यक्रमहरू, सामाजिक कार्यहरू, आर्थिक कार्यहरूको संक्षिप्त गतिविधि म यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा संरचना पछि साबिकका खिजी, असुरकोट, नुवाकोट, धारापानी, ढाकाबाङ, ढिकुरा र धनचौर गाविसहरूलाई समेटेर यस नगरपालिकाको गठन गरिएको हो। भूमिकास्थान नगरपालिकाभित्र साबिक 7वटा गाविस सम्पूर्ण क्षेत्रलाई समायोजन गरी हाल नयाँ 10वटामा विभाजन गरिएको छ। नगरपालिकाको नाम अवस्थित प्रसिद्ध तथा आस्थाको केन्द्र भूमि मन्दिरका आधारमा राखिएको हो। भूमिकास्थान नगरपालिका तथा दक्षिणमा श्रीगङ्गा नगरपालिका रहेको छ। भूमिकास्थान नगरपालिका प्राकृतिक, धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले अत्यन्तै सम्भावनायुक्त क्षेत्र हो। यहाँको प्रमुख आकर्षणमध्ये वडा नम्बर 9, 10 को दोसानमा रहेको मृगस्थली झरना विशेष रूपमा प्रसिद्ध छ। त्यसै गरी वडा नम्बर 9 मा अवस्थित महाभारत पर्वत श्रृङ्खलाबाट नेपालको पश्चिम तथा मध्य भागका धेरै जिल्लाहरूको संयुक्त सहकार्यमा स्वर्गीय मगरको परिवारलाई 1,35,000 आर्थिक सहयोग हस्तान्तरण गरिएको थियो। उक्त कार्यक्रममा संस्थाका 1150 जनाको सहभागिता रहेको थियो। कार्यक्रमले भूमिकास्थानवासी तथा नेपाली समुदायबीच आपसी भाइचारा, एकता र सद्भावना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। दिवंगत गीता भण्डारीको शव नेपाल पठाउन आर्थिक सहयोग 22 जनवरी फेब्रुअरी 2026। 22 फेब्रुअरी 2026मा गुल्मी जिल्ला घर भई हाल दुबईमा कार्यरत स्वर्गीय गीता भण्डारीको दुःखद निधन भएपछि उहाँको शव नेपाल पठाउने कार्यमा सहयोग पुर्याउने उद्देश्यले भूमिकास्थान सम्पर्क समिति अर्घाखाँची युएईले मानवीय दायित्व निर्वाह गर्दै लुम्बिनी प्रदेश लगायतका संस्थाहरूसँग सहकार्य गर्दै 100 दराम आर्थिक सहयोग गरिएको थियो। यस कठिन परिस्थितिमा शोकाकुल परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दै संस्थाले नेपाली समुदायप्रति सामाजिक उत्तरदायित्वलाई निरन्तर निर्वाह गरेको महसुस गरेका छौँ। 5।
त्यही अनुसारले आउनुहोला। हाम्रो संस्थाका अध्यक्ष यो वार्षिक साधारण सभा सम्पन्न गर्नको लागि आर्थिक भूमिकास्थान सम्पर्क समिति अर्घाखाँचीको वार्षिक साधारण सभा तथा विशेष साङ्गीतिक कार्यक्रम सफल बनाउनको लागि आर्थिक रूपमा सहयोग गर्नुभएको खिम प्रसाद शर्माज्यू। विशेष तीज साङ्गीतिक कार्यक्रम सम्पन्न गर्नको लागि आर्थिक सहयोग गर्नुभएको छ पुष्पा भारती, उहाँलाई पनि यो सम्मान। कमल गिरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, यस भूमिकास्थान सम्पर्क समिति युएईको प्रथम वार्षिक उत्सवका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि मेरा अनन्य मित्र नेपाली समाज युएईका अध्यक्ष श्री रामकान्तज्यू, मेरा अनन्य मित्र वरिष्ठ अतिथि लुम्बिनी प्रदेश समाज युएईका अध्यक्ष श्री नारायण अधिकारीज्यू लगायत यहाँ उपस्थित अग्रपन्थीमा रहनुभएका समग्र जिल्ला संस्थाका जिल्ला संस्था अध्यक्ष प्रतिनिधि लगायत सम्पूर्ण संस्थाका प्रतिनिधि सायद यहाँ उपस्थित र यस कार्यक्रमलाई सफल बनाउन तपाईँ पाल्नुहुने सम्पूर्ण भूमिका स्थानवासी र सम्पूर्ण युएवासीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यहाँहरू सबैको सबैभन्दा पुरानो संस्था अभिभावकीय संस्था नेपाली समाज युएईको तर्फबाट यस कार्यक्रमको अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जिज्ञासा छ, गुनासो छ भनेपछि मेरो फेसबुक प्रोफाइल ओपन छ, म लिङ्कडिनमा पनि आउँछु र मेरो नम्बर जहाँसम्म लाग्छ धेरैजसो सङ्घ संस्थाका प्रतिनिधि, अध्यक्ष, सङ्घ संस्थाका सम्पूर्ण साथीहरूलाई ज्ञात पनि छ, यदि ज्ञात छैन भने पनि तपाईँहरूले मलाई फ्री टाइममा एनी टाइम कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले यस विषयमा मैले सकेको सचेतना तपाईँहरूलाई मैले चाहिँ प्रोभाइड गर्नेछु। र यति भन्दै गर्दा
गरी चिरण आचार्यजी हुनुहुन्छ, उहाँलाई पनि यो मायाको चिनो हस्तान्तरण गरिदिनको लागि। पिकनिक प्रोग्राममा उहाँहरूले विशेष योगदान पुर्याउनु भएको थियो। विशेष योगदान पुर्याउनु भएको ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जीवन ओली
भूमिका स्थान छ, सबलाई थाहा छ, छ कि छैन? अर्घाखाँचीमा भूमिका स्थान छ, सबलाई थाहा छ, भन्नुपर्ने केही छैन, सबै आहा छ, भन्नुपर्ने केही पनि छैन, सबै आहा छ। तपाईँहरूले गरेको सबै आहा छ, खासै भन्नुपर्ने केही पनि छैन। भूमिका स्थान सम्पर्क समिति अर्घाखाँची युएईको प्रथम वार्षिकोत्सव समारोहका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली समाज युएईका पार्षद अध्यक्ष आदरणीय व्यक्तित्व कमल गिरीज्यू, लुम्बिनी प्रदेश समाज युएईका अध्यक्ष आदरणीय व्यक्तित्व नारायण अधिकारीज्यू, यसै गरी मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कलाकार, पत्रकार, उद्योगी, व्यवसायी लगायत आजको यो वार्षिकोत्सव कार्यक्रमलाई भव्य अनि भइरहनेछ। अब यति भन्दै गर्दा यहाँहरूले जुन सामाजिक एकता, सहकार्य र सद्भावको नमुना आज यो हलमा प्रस्तुत गर्नुभएको छ, त्यसको लागि तपाईँहरू साँच्चीकै धन्यवादको पात्र हुनुहुन्छ। र म धेरै केही कुरा भन्न चाहन्न। अब म युएईको 7औं अधिवेशन आगामी सेप्टेम्बर 6 तारिक आइतबारका दिन यही हलमा सम्पन्न हुन गइरहेको छ। उक्त अधिवेशनमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उत्साहपूर्वक र उल्लासमय वातावरणमा उपस्थित भई हाम्रो अर्घाखाँची सम्पर्क समिति सहकार्य र एकताको मूल नारालाई अवलम्बन गर्दै सबै पालिका संस्थाहरूसँग हामीले सहकार्यलाई निरन्तरता दिइरहेका छौँ। यसै अनुरूप यहाँहरूले हाम्रो अर्घाखाँची सम्पर्क समितिको अधिवेशनमा पनि आफ्नो उपस्थिति अत्यन्त जनाउनु हुनेछ भन्ने म आशा पनि व्यक्त गर्दै हाम्रो आजीवन सदस्य छ त्यो निरन्तर चलिरहेको छ। यदि तपाईँहरू कोही अर्घाखाँची सम्पर्क समिति युएईको आजीवन सदस्य बन्नको लागि इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी 24/7 तपाईँहरूको सेवामा हाजिर हुनेछौँ र हामी यसरी एकत्रित हुँदै गर्दा।
संस्था र मूल संस्था सँगसँगै सहयात्रा गरेर सुमधुर अविच्छिन्न अगाडि बढ्नेछ भन्ने आफ्ना सारगर्भित भनाइहरू भनेर जानुभएको छ र उहाँले एउटा सूचना पनि दिनुभएको छ। सम्पूर्ण अर्घाखाँचीवासी, भूमिका स्थानवासी सम्पूर्ण साथी अपेक्षा गर्नुभएको छ र आफ्ना भनाइ भनेर जानुभएको छ। सम्पूर्णले मनन गर्नुहोला त्यो तिथि मितिलाई। अब हामी हाम्रा लुम्बिनी प्रदेश समाजका सारथी सङ्घ संस्थाहरू र अर्घाखाँचीभित्रका पालिका संस्था स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बलको
यस प्रथम वार्षिक उत्सव कार्यक्रम तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् नेपाली समाज युएई र मेरो व्यक्तिगत राम मोक्तानको तर्फबाट नमस्ते, अभिवादन। अहिलेसम्म संस्थाको गतिविधि, भाषण भाषण भाषण, अब छिट्टै नै तपाईँ हामी यो सांस्कृतिक माहौलतर्फ जानेछौँ। तसर्थ मेरो आफ्नो दुई चार शब्द राख्नुभन्दा पहिले यहाँहरू सम्पूर्णमा रिक्वेस्ट छ, कृपया 5 मिनट मात्र ध्यान दिएर बसिदिनु होला। कृपया हल्ला नगर्नुहोला। हामी छिटोभन्दा छिटो सांस्कृतिक माहौलमा प्रस्थान गर्नेछौँ। यहाँहरूले अलिकति साइलेन्ट भएर बस्नुपर्ने हुन्छ। पछाडिबाट अझै पनि आवाज आइरहेको छ। नेपाली समाज युएईलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो र यहाँ म विशेष दिनमा एटेन्ड हुन पाएँ। त्यस्तो राम्रो कार्यक्रममा एटेन्ड हुन पाउँदा निकै हर्षित छु र आयोजक संस्थालाई निमन्त्रणा गर्नुभएको जिल्लाको एउटा सम्पर्क समितिसँग रहेर पनि एकदम सहकार्य गरिरहनु भएको छ। यहाँहरू सहकार्य, एकता र सम्मानमा अब्बल रहनुभयो। यही मान्यतालाई निरन्तरता दिनुहोला। तपाईँहरूले आफ्नो वास्तवमा मलाई यहाँ चाहिँ एउटा केही शुभकामना मन्तव्य भन्नको लागि भन्नुभएको सुपर डुपर सक्सेस भइसकेको छ। यसमा सफलताको कामना होइन कि यो सफल भइसकेको मैले व्यक्तिगत रूपमा महसुस गर्नु छ। यतिका दिदीबहिनी दाजुभाइहरूको यहाँ उपस्थिति मैले पाएको छु। त्यसै गरी अवश्य पनि यहाँ सल्लाहकार अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। यो माहौलमा यसरी शान्त वातावरणमा हरेक चिज चाहिँ A to Z clear गरेर यो टिमले सम्पर्क समिति भनौँ र यस भित्रै जिल्लाभित्रै रहेका भूमिका स्थानमा नजोडिनेका, आजसम्म नजोडिनुभएका साथीहरूलाई पनि म यस सम्पर्क समितिसँग जोडिनको लागि आग्रह गर्न चाहन्छु। हामी सबै जोडेर नै हाम्रो देश, गाउँ ठाउँको विकास हुने गर्दछ। र अन्तमा मेरो भनाइ टुङ्ग्याउनुभन्दा पहिले आज सम्मान हुनुहुने सम्पूर्ण सङ्घ संस्था र समाजका भाइ बहिनी दिदीबहिनीहरूलाई नेपाली समाज युएईको तर्फबाट हार्दिक बधाई र यहाँहरूले निरन्तर आफ्नो समाजलाई सेवा गर्दै गर्नुहोला। समाजलाई सेवा गरेपछि हामीले पाउने भनेको सम्मानै हो जुन यहाँहरूले पाउनुभयो र यस आजको यस सम्मानले यहाँहरूलाई अझ भविष्यमा बढीभन्दा बढी समाजमा चाहिँ क्रियाशील रहेर सहयोग गर्न चाहिँ अझ एक वर्षमा जस्तै जुन उहाँहरूको तपाईँहरूको यो निरन्तरता छ, यो निरन्तरताको फड्को अझ अगाडि बढोस्। यहाँहरूको समाजको अर्थात् यो सम्पर्क समितिको
र तपाईँ हाम्रा यी सम्पूर्ण गतिविधिहरूलाई सामाजिक सञ्जालमा पुर्याउनलाई ठुलो मद्दत। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। सबैले चाहिँ साङ्गीतिक रूपमा चाहिँ नाच्ने, नचाउने र सबैलाई चाहिँ मनोरञ्जन प्रदान गर्नुहुनेछ भन्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। यति बेलाको लागि मलाई चाहिँ साथ दिनुभएकोमा धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र म यो औपचारिक कार्यक्रम सञ्चालकको तर्फबाट ओझेल हुन चाहन्छु।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र भूमिका स्थान सम्पर्क समितिको तर्फबाट हार्दिक धन्यवाद तथा नमस्कार अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। सर्वप्रथम त म यो भूमिका स्थान सम्पर्क समिति गठन गरेको एक वर्षमा हामीलाई यो संस्थालाई सफल बनाउनको लागि धेरै साथीहरूले के भन्ने गर्थे भने यो भूमिका स्थान सम्पर्क समिति गठन गरेर अर्घाखाँची कमजोर हुन्छ भन्थे। तर हामीले के प्रमाणित गर्यौँ भने भूमिका स्थान सम्पर्क समिति गठन गरेर अर्घाखाँचीलाई कमजोर होइन, अर्घाखाँचीलाई अझ मजबुत बनाएका छौँ हामीले। हामीले जब समिति गठन गऱ्यौँ, धेरै नयाँ सम्पूर्ण साथीहरू जसरी लाग्नु भएको छ, म उहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ, भर्खरै एउटा विश्वकप फुटबल सकियो। एम्बाप्पे, नेमार, रोनाल्डो हस्तीहरू भएको देशले फुटबल खेल जित्न सकेन, तर स्पेनले जित्यो। किन? किनभने त्यसको टिमवर्क राम्रो थियो। म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, कुनै पनि सरकार होस् या सामाजिक संस्था हो या खेल हो, टिमवर्क राम्रो भयो भने मात्रै सफल हुन्छ। यो टिमवर्क जसरी तपाईँले हामीलाई साथ दिनुभएको छ, जसरी लाग्नु भएको छ, म यो कार्य समितिका सम्पूर्ण साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी यो संस्थाको सफलताको लागि, यो संस्थालाई अझ सुदृढ बनाउनको लागि एउटा जराको रूपमा स्थापित हुनुपर्छ। त्यो कहिले पनि उहाँलाई धेरै धेरै धन्यवाद। यो संस्थाको लागि निरन्तर रात दिन नभनी काम गरिरहनुभएका हाम्रो प्राविधिक कोषाध्यक्ष, उहाँलाई म एकचोटि यो संस्थाको तर्फबाट धन्यवाद दिइनँ भने सायद अन्याय हुन्छ होला। त्यसै
सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भूमिका स्थान सम्पर्क समिति युएईको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त। तीज र हाम्रो दिदीबहिनीहरूलाई दिदीबहिनीको आशालाई मनन गर्दै चट्टसारी भन्ने गीतमा हामीले केही सम्पूर्ण एक।
पटक सबैले ताली बजाइदिनु होला कृपया, कन्जुसाइ नगरिकन चाहन्छु। यसपछि आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहनको निमित्त गायक आदरणीय व्यक्तित्व अमित पाण्डेज्यूलाई पनि म तयारी अवस्थामा रहनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।